दर्शकवृन्द नमस्कार। अपराध र अपराधी विरुद्धको अभियान हो कार्यक्रम एभिन्युज एट क्राइम। एभिन्युज एट क्राइममा आपराधिक मनोवृत्तिलाई समाज सामु उदाङ्गो पार्छौँ हामी र गर्छौँ घटनाको सूक्ष्म अनुसन्धान। समाजमा विद्यमान अमन चयनमा खलल पुर्याउने सबै वर्ग, समूह र व्यक्ति सार्वजनिक हुने गर्छन् कार्यक्रम एभिन्युज एट क्राइम मार्फत। स्वागत छ, म गोपाल पाठक। प्रहरी र कानुनले अपराध कर्ममा लाग्ने जो कोहीलाई छाड्दैन, चाँडै होस् या ढिला, अपराध गर्नेहरू कानुनी दायरामा आउनै पर्छ र त्यसको लागि प्रहरी प्रशासनको सक्रियता रहि नै रहन्छ, जसको पक्षिल्लो उदाहरण बनेका छन् राजीव गुरुङ उर्फ दीपक मनाङ्गे। करिब 14 वर्ष अघि काठमाडौँमा गुण्डा राजको अस्तित्व स्थापित गर्ने योजनासहित प्रतिद्वन्द्वी अर्का गुण्डा नाइके मिलन गुरुङ उर्फ मिलन चक्रेको हात छिनाली दिएको घटनाले प्रदेश सभा सदस्य निर्वाचित मनाङ्गे यतिखेर जेल चलान भएका छन्। मनाङ्गे विरुद्ध 2069मा पुनरावेदनले गरेको 5 वर्षको जेल सजायको फैसलालाई गत माघको सर्वोच्च अदालतको फैसलाले सदर गरिदिएपछि फरार रहेका मनाङ्गे अन्तत पक्राउ परी जेल चलान भएका हुन्। हेरौँ यो रिपोर्ट। झन्डै 14 वर्ष अघि राजधानी काठमाडौँमा गुण्डागर्दी उत्कर्षमा पुगेको थियो। एरिया नै तोकेर गुण्डा नाइकेहरूले हप्ता असुल्थे। एउटाको क्षेत्रमा अर्को जाँदा पनि ग्याङ फाइट हुन्थ्यो, जुन प्रहरीको लागि निकै चुनौतीपूर्ण थियो। राजनैतिक संरक्षणका कारण गुण्डा राजमाथि प्रहरीले धावा बोल्न पनि सकेको थिएन। तत्कालीन अवस्थामा ठमेल क्षेत्रमा राजीव गुरुङ उर्फ दीपक मनाङ्गे तथा चक्रपथ क्षेत्रमा मिलन गुरुङ उर्फ मिलन चक्रेको राज थियो। तत्कालीन अवस्थामा गुण्डा राजको आफ्नो अस्तित्वलाई उत्कर्षमा पुर्याउन मनाङ्गेले चक्रेलाई आक्रमण गरे। 2061 वैशाख 31 गते काठमाडौँको महाराजगञ्ज स्थित एक रेस्टुरेन्टमा मनाङ्गेले तरबार प्रहार गरी चक्रेको बायाँ हात छिनालिदिए। आक्रमणमा चक्रेको देब्रे हात दुई टुक्रा भएको थियो। घटना लगत्तै प्रहरीले मनाङ्गे लगायतको समूह विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलायो, जसमा जिल्ला अदालतले 2 वर्ष कैद सजाय सुनायो भने तत्कालीन पुनरावेदन अदालत पाटनले मनाङ्गेलाई 5 वर्ष कैद सजाय सुनायो। गत माघमा सर्वोच्च अदालतले पुनरावेदन अदालतको फैसला नै सदर हुने फैसला गरेपछि मनाङ्गेमाथि आपत आइलागेको हो।
2061 साल वैशाख 31 गते टुफाङ रेस्टुरेन्टमा दीपक मनाङ्गे भन्ने राजीव गुरुङले चक्रे मिलन गुरुङलाई चाहिँ हतियार प्रहार गरी हात छिनिएको भन्ने घटनामा निजको श्रीमती इन्दिरा गुरुङले सम्मानित अदालतमा, जिल्ला अदालतमा ज्यानमार्ने उद्योगमा जाहेरी दर्ता गरेकोमा सम्मानित अदालतले उक्त जाहेरी अनुसार ज्यान मार्ने उद्योग नठहर्ने, कुटपिट ठहर्ने भन्ने निज दीपक मनाङ्गेलाई 2 वर्ष कैद तोकेकोमा उक्त फैसलाको विरुद्धमा सरकारी तर्फबाट पुनरावेदन गई पुनरावेदन अदालतबाट ज्यान मार्ने उद्योगमा 5 वर्ष कैद सजाय भएको दीपक मनाङ्गे हालसम्म यो गत निर्वाचनपछि निर्वाचन विजय पश्चात सर्वोच्चबाट उक्त फैसलालाई सदर गरे पश्चात फरार रहेकोमा मिति 2074 11 28 गते निजलाई पक्राउ गर्न रेड कर्नर नोटिस समेत जारी भएकोमा निजको खोज तलास भइरहेको थियो र यही मिति 2075 1 आज 6 गते निज काठमाडौँको स्वयम्भू एरियामा चाहिँ लुकीछिपी बसेको छन् भन्ने विशेष सूचना प्राप्त गरी यस परिसरबाट खटिएको विशेष टोलीले उक्त स्थानमा गई खोज तलास गर्दा निजलाई सोही स्थानको एउटा घरमा लुकिरहेको अवस्थामा फेला पारी पक्राउ गरी यस कार्यालयमा दाखिला गरेको छ।
सर्वोच्चको फैसलापछि उनी सुरुमा भारत पुगेका थिए। कहिले भारत कहिले नेपाल गर्दै लुक्दै आएका उनी केही साता अघि मात्रै काठमाडौँमा देखा परेका थिए। उनको मोबाइल लोकेसन ट्रेस गर्दा नुवाकोटमा भएको थाहा पाएपछि प्रहरी त्यहाँ पनि पुगेको थियो, तर उनी त्यहाँ फेला परेनन्। उनी फेला नपरेपछि फागुन 28 गते प्रहरीले इन्टरपोल मार्फत रेड कर्नर नोटिस जारी गरेको थियो। ठाउँ फेर्दै प्रहरीको आँखा छल्दै हिँडेका उनी अन्तत बिहिबार स्वयम्भू 3 धाराबाट पक्राउ परे।
निज गुरुङ धेरै ठाउँ सरी सरी लुकीछिपी बसेको अवस्था थियो र हामीले म आएदेखि नै यो काममा सक्रियतापूर्वक प्रहरी परिचालन गरिरहेको थिएँ, तर हामीले निजको कल डिटेलबाट कहिले पनि निजको नजिक पुग्न सकेनौँ र अहिले केही दिन यता हामीले निजसँग निकट रहेको निजको कल डिटेलमा देखिएका केही निकट व्यक्तिहरूलाई सम्पर्क गरी निजहरूबाट सहयोग लिँदै आज त्यो ठाउँसम्म पुग्न सफल भयौँ। आजभन्दा पहिलेसम्म निजले हरेक दिनमा आफ्नो कल डिटेल थाहा पाउँछ प्रहरीले भनेर फेरिराखेको अवस्था रहेको र हरेक 2-3 दिनमा आफ्नो लोकेसन चेन्ज गरिरहेको अवस्था हामीले कल डिटेलबाट देखेका थियौँ, तर त्यसबाट पुग्नलाई हामीलाई कठिन भएको थियो र अहिले चाहिँ हामीले केही व्यक्तिहरूको सहारा, सहयोग र सूचना लिन समर्थ भयौँ। त्यसपछि हामी यो उक्त स्थानमा पुगेर निजलाई नियन्त्रण गर्न सफल भयौँ।
बिहिबार साँझ पक्राउ परेका मनाङ्गेलाई शुक्रबार जिल्ला अदालत उपस्थित गराइयो र उनलाई दिल्ली बजार कारागार चलान गर्न अदालतले दिएको आदेशसँगै मनाङ्गे जेल चलान भएका छन्। सर्वोच्च अदालतले पुनरावेदन अदालतको फैसला नै सदर हुने फैसला अनुसार मनाङ्गेले अब थप 3 वर्ष जेल बस्नुपर्नेछ। 2 वर्ष जेल सजाय उनले पहिले नै भुक्तान गरिसकेका छन्। राजनैतिक छहारीमा आफ्नो विगत लुकाउने प्रयास गरेर उनले अनेक हतकण्डा अपनाई मनाङको प्रदेश सभा खबाट स्वतन्त्र उम्मेद्वार भई चुनाव पनि जितेका थिए।
36 महिना अगाडि पुनरावेदनको फैसला भएपछि मलाई किन अहिलेसम्म यिनीहरूले दुःख दियो त? यो त एउटा मान्छेलाई टर्चर दिएको जस्तो हो नि, इलेक्सन लड्ने, सबै कुरा गर्न लाउने, त्यहाँबाट हारेको भए यो मुद्दा पनि जित्थ्यो होला सायद, जित्यो अनि मुद्दा हराइदियो, यति त हो कुरा।
तर चुनाव जितेर शपथ खान नपाउँदै उनलाई पुरानो अपराधले भूमिगत हुन बाध्य बनायो। भूमिगत भएको 5 महिनापछि उनको जेल यात्रा सुरु भएको छ। नेपालीमा एउटा कथन छ, सुन भेटिए पनि दशा लाग्छ, सुन हराए पनि दशा लाग्छ। हो दर्शकवृन्द, यतिखेर 33.5 किलो सुन प्रकरणले यो कथनलाई सत्य साबित गरेको छ। गत माघको पहिलो साता त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिएको 33.5 किलो सुनकाण्ड यतिखेर चर्चामा छ। सम्बन्धित तस्करको हातमा नपुगी सुन गायब भएसँगै सुन प्रकरणमा जोडिएका 3 जनाको ज्यान नै गइसकेको छ भने अन्य 20 जना प्रहरीबाट पक्राउ परेका छन्। यति मात्रै होइन, यो सुन प्रकरणले प्रहरीका उच्च अधिकारीलाई नै छानबिनको दायरामा ल्याएको छ। 21 जना अझै फरार भनिएको 33.5 किलो सुन काण्डको कनेक्सन कस्तो छ त? हेरौं यो रिपोर्ट। महानगरीय अपराध महाशाखा र मोरङ प्रहरीले विराटनगरको पोखरिया कन्या मार्गबाट फागुन 19 गते बा 12 प 5963 नम्बरको स्कर्पियो गाडी नियन्त्रणमा लियो। प्रहरीले गाडीको पछाडि लुकाएर राखेको अवस्थामा मोरङ उर्लाबारीका सनम शाक्यको शव फेला पार्यो। शाक्यको विभत्स हत्या भएको र शव व्यवस्थापन गर्ने क्रममा प्रहरीले शाक्यको शव फेला पारेको थियो। माघको पहिलो साता तस्करहरूको 33.5 किलो सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै भित्रिएको र सम्बन्धित तस्करकोमा सुन नपुगी बीचमा नै सुन गायब भएपछि सुन भरिया सनम शाक्यको हत्या भएको तथ्य एकाएक बाहिरियो। अपराध महाशाखा र मोरङ प्रहरीले सनम शाक्यसँगै हत्यामा संलग्न भएको आरोपमा टेकराज मल्ल, नरेन्द्र कार्की र मोहन काफ्लेलाई पक्राउ गर्यो। हत्यामा सहयोगी भूमिका खेल्ने लाक्पा शेर्पा र मदन घिमिरे प्रहरी हिरासतमा छन्।
हत्याकाण्डको उसमा चाहिँ हामीले 5 जना पहिले नै पक्राउ गरिसकेका थियौँ। सो बाहेकका अन्य थप आएकाहरू चाहिँ अब विशेष अनुसन्धान समितिले विभिन्न स्थानबाट, काठमाडौँ लगायत अन्य विभिन्न स्थानबाट चाहिँ पक्राउ गरी यहाँ ल्याएर म्याथप गरी थप अनुसन्धान गरिरहेका छौँ।
प्रहरीले मुख्य सुन तस्कर चुडामणि उप्रेती उर्फ गोरेले नै शाक्यको हत्या गरेको भन्दै सनमका आफन्तले घटनाको छानबिनका लागि माग गरे। ठूलो परिणाममा सुन गायब र सुन भरियाको हत्या भएपछि गृह मन्त्रालयका सहसचिव ईश्वर पौडेलको नेतृत्वमा 9 सदस्यीय उच्च स्तरीय छानबिन समिति गठन भयो। छानबिन समितिको गठनसँगै सुन काण्डसँग जोडिएका नेता, प्रतिष्ठित व्यापारी लगायतलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। माघको पहिलो साता तस्करहरूको हराएको 33.5 किलो सुनकाण्ड प्रकरण दिनानुदिन रहस्यमय बन्दै गएको छ। तस्करका मुख्य नाइके पक्राउ नपर्दै सुन प्रकरणसँग जोडिएका 3 जनाको ज्यान गइसकेको छ। प्रहरीले 20 जनालाई हिरासतमा लिएर अनुसन्धान गरिरहेको छ। सुनकाण्डमा संलग्न भनिएका 21 जना अझै फरार रहेको प्रहरीको दावी छ। छानबिन समितिको अनुसन्धानको आधारमा प्रहरीले 20 जनालाई पक्राउ गरेको हो। पक्राउ पर्नेमा बाजेको सेकुवा रेस्टुरेन्टका सञ्चालक चेतन भण्डारी, आरके ज्वेलर्सका सञ्चालक राजेन्द्र शाक्य, जय मातादी गोल्ड प्यालेसका पवन अग्रवाल, राष्ट्रिय प्रजातान्त्रिकका नेता एवं होटेल मनाङका सञ्चालक भोजुङ गुरुङ, भारतीय व्यापारी महावीर गोल्यान, थाई एयरवेजका कर्मचारी बालकृष्ण श्रेष्ठ, कपिल राज पुरी, गोपाल कुमार श्रेष्ठ, दोराम खत्री, व्यापारी सम्बीर प्रसाद तोलाङ्गे, हेमन्त गौतम, गुण्डा नाइके तक्लु भनिने पुण्य प्रसाद लामा, वीरेन्द्र मान श्रेष्ठ, राजन थापा, लालबहादुर मगर र राजु महर्जन रहेका छन्। पक्राउ परेका तस्करीमा संलग्न भनिएका नेपाल एयरलाइन्सका लोडर प्रेमलाल चौधरीले भने प्रहरी हिरासतमै आत्महत्या गरेको खबर सार्वजनिक भएको छ। यस्तै सोही घटनासँग जोडिएका थाई एयरवेजका वरिष्ठ प्राविधिक सानु बमको समेत विमानस्थल परिसरमै ट्याङ्करले ठक्कर दिँदा मृत्यु भइसकेको छ। तस्करहरूले एयरलाइन्सका कर्मचारीको सेटिङमा सुन तस्करी भएको तथ्यसहित थाई एयरलाइन्सका 8 र नेपाल एयरलाइन्सका 3 जना पनि पक्राउ गरिसकेको छ। अनुसन्धानको क्रममा मोहन अग्रवाल, रमेश उप्रेती, नर्मदा खरेल उप्रेती, रक्षा भण्डारी, प्रयास पराजुली, रोहित आचार्य, कृष्ण बस्नेत, मोहम्मद उस्ताम मिया, भबिन राई भनिने भबिन तामाङ, कमल कार्की, सन्दीप खड्का, सुनिल अग्रवाल, प्रमोद श्रेष्ठ, डोलेन्द्र प्रसाद खरेल, दावा शेर्पा, भोजराज भण्डारी, दुर्गा खरेल उप्रेती, भीमकुमारी खरेल, सुरेन्द्र गौतम लगायतको बैंक खाता तथा सम्पत्ति समेत रोक्का गर्ने अधिकार समितिलाई प्राप्त भएको छ। सुन प्रकरणले तस्करहरू मात्रै नभएर प्रहरी संगठनमा पनि ठूलै हलचल ल्याएको छ। सनम शाक्य हत्या प्रकरणमा मुख्य अभियुक्तलाई जोगाएको आरोपमा अपराध महाशाखाका प्रहरी वरिष्ठ उपरीक्षक दिवेश लोहनी, प्रहरी नायब उपरीक्षक प्रजित केसी र सही बालकृष्ण सञ्जेललाई अपराध महाशाखाबाट हटाइएको छ। उनीहरूलाई प्रहरी मुख्यालय ल्याई छानबिन अघि बढाइएको छ।
अब अहिलेसम्म हामीले यो सनम शाक्य हत्या काण्डमा चाहिँ अब यो सङ्गठित अपराध सहितको कर्तव्य ज्यान मुद्दामा हामीले मुद्दा दायर गरेर प्रक्रिया अगाडि बढाइराखेका छौँ। यसमा गृह मन्त्रालयबाट विशेष अनुसन्धान समिति पनि गठन भएको छ र सोही अनुसारले अहिलेसम्म हामीले 19 जना चाहिँ हामीले यो हत्याकाण्डमा र यो जुन सुन प्रकरणका कुहरू छ त्यसमा चाहिँ विशेष अनुसन्धान समिति र हाम्रो संयुक्त उसमा चाहिँ पक्राउ गरेर थप अनुसन्धानहरू गरेर राखेका छौँ। अब यो हामी मुद्दा बुझाउने अब केही बाँकी छन् अलिकति अनुसन्धानका उहरू, सो पश्चात हामी चाहिँ मुद्दा अब बुझाउने तयारीमा छौँ।
तर सुन तस्करीका मुख्य नायके चुडामणि उप्रेती उर्फ गोरेसम्म प्रहरी भने अझै पुग्न सकेको छैन। गोरे उच्च राजनैतिक संरक्षणमा भारतमा लुकेर बसेको प्रहरी उच्च स्रोतको दावी छ। छानबिन समितिले सुन तस्करीमा संलग्न 21 जना फरार रहेको र घटनामा प्रहरीको उच्च पदस्थ व्यक्ति नै संलग्न रहेको बताएको छ। 33.5 किलो सुन गायब प्रकरणमा बहालवाला र अवकाश नजिक रहेका उच्च प्रहरी अधिकारी, सरकारी कर्मचारी, राजनैतिक नेतृत्व र प्रतिष्ठित व्यवसायीको संलग्नता रहेको समितिको ठहर छ। छानबिन समितिले अझै कुन तहसम्मको संलग्नता बाहिर ल्याउँछ त्यो भने चासोको विषय बनेको छ। प्रेम अति प्रिय शब्द भनिन्छ। प्रेम अनि आत्मीयताले दुश्मनलाई पनि नजिक्याउँछ, तर पछिल्लो समय वरदान बन्नुपर्ने प्रेम अभिशाप बनेको मात्रै छैन, मायाको जाल बिछ्याउने प्रेमीहरू नै हत्यारा बन्न थालेका छन्। पछिल्लो समय काठमाडौँको टोखामा दुई महिला र रूपन्देहीमा एक महिला आफ्नै प्रेमीबाट मारिएको घटनाले प्रेम गर्नेहरूलाई नै झकझकाएको छ। प्रेम र आत्मीयताले कसरी अपराध जन्माउँदो रहेछ त, रहस्य खोतल्नेछौँ यो रिपोर्टमा। बढ्दो हत्या श्रृङ्खला, कर्तव्य गरी मारी फरार रहेका प्रतिवादी पक्राउ। घटना नम्बर 1, नयाँ वर्षको दोस्रो दिन अर्थात् 2 गते राति अन्दाजी 9:30 बजेको समयमा काठमाडौँको टोखा नगरपालिका ओडा नम्बर 7 धापासी हाइटतर्फ जाने कोरिडोरको बाटोमा अन्दाजी 30-32 वर्षकी महिला टाउकोमा गम्भीर चोट लागेर रक्ताम्य अवस्थामा फेला पर्छिन्। प्रहरी तत्काल उनको उद्धार गर्न तम्सन्छ, तर विडम्बना उनको मृत्यु भइसकेको हुन्छ। प्रहरीले आवश्यक कानुनी प्रक्रिया पूरा गरी लास पोस्टमार्टमको लागि शिक्षण अस्पताल महाराजगञ्ज पठाउँछ र प्रहरी घटनाको सम्बन्धमा अनुसन्धानमा जुट्छ। महानगरीय प्रहरी वृत्त महाराजगञ्जबाट खटिएको टोलीले स्थानीय व्यक्तिसँग समेत बुझ्दै जाँदा निज मृतक महिलासँग एकजना पुरुष राति करिब 10:30 बजेको समयमा सँगै हिँडिरहेको तथ्य पत्ता लाउँछ। उक्त व्यक्तिको हुलियाको आधारमा खोज तलास गर्ने क्रममा वैशाख 3 गते बिहान अन्दाजी 7:30 बजे टोखा नगरपालिका वडा नम्बर 6 धापासी स्थित कृष्ण मन्दिर आसपासको इलाकामा उक्त पुरुषलाई पक्राउ गर्न प्रहरी सफल हुन्छ। पक्राउ परेका व्यक्ति पर्सा जिल्ला ठोरी गाउँपालिका वडा नम्बर 4 घर भई हाल धापासी बस्ने वर्ष 30 को विजय तामाङ भएको खुल्न आउँछ भने मृतक युवती गोर्खा घर भएकी 32 वर्षीय पूर्णिका विक भएको अनुसन्धानमा खुल्छ। प्रहरी अनुसन्धानमा उनीहरू दुवै मिस्त्री काम गर्ने गरेको पत्ता लाग्छ। पूर्णिमाले उनलाई आफ्नो श्रीमानले छोडेपछि पछिल्लो समय विजयसँगै नजिकिएकी थिइन्। उनीहरू विगत 7 महिनादेखि धापासी हाइटमा सँगै बस्दै आएको खुलेको छ।
रक्सी खाएर चाहिँ अब झगडा गरे गरे गर्छ हो। अनि त्यो रिसमा मैले त्यो ढुङ्गा, सानो ढुङ्गामा हानेको, यसमा गएर ठोकेको।
सानो ढुङ्गाले हानेको ठुलो पर्यो।
होइन, ठुलोमा गएर पऱ्यो।
यही ढुङ्गाले हान्यो, मऱ्यो भने उसलाई थाहा थिएन, होइन, मऱ्यो भने थाहा थिएन।
तर बेला बेलामा कोठामा नजाने गरेका कारण पछिल्लो समय पूर्णिमा प्रति शंका लागेको र आइतबार पनि कोठामा जान आग्रह गरेको तर नमानेपछि विजयले ढुङ्गाले हानेर हत्या गरेको अभियुक्तको बयानबाट खुलेको छ। घटना नम्बर 2, मिति 2074 चैत्र 23 गते बिहान 9:30 बजे काठमाडौँ जिल्ला टोखा नगरपालिका वडा नम्बर 9 मिलनटोल स्थित पवन फुइयालको घरमा लीलानाथ भण्डारीले सञ्चालन गरेको न्यू भुमेश्वरी एन्ड अर्जुन पाहुना घरको पहिलो तल्लाको कोठा नम्बर 203 मा एकजना महिलाको शव फेला पर्छ। एकिन नामथर वतन नखुलेकी अन्दाजी 22 वर्षकी ती महिलाको शव घाँटी थिची कर्तव्य गरी मारी घाँटीमा खैरो रङको ट्राउजरले बाँधिएको र घुँडा भन्दा तल खैरो रङको टावलले दुवै खुट्टा बाँधिएको अवस्थामा कोठाको पलङमा उत्तानो पारेर सुताइएको अवस्थामा रहेको हुन्छ। तत्काल महानगरीय प्रहरी वृत्त महाराजगंजबाट प्रहरीले घटनाको अनुसन्धान गर्ने क्रममा उक्त घटना सल्यान जिल्ला शारदा नगरपालिका वडा नम्बर 1 बस्ने 22 वर्षीय गोपाल शर्माले घटाई फरार रहेको खुल्न आउँछ। घटना घटेको दिनसम्म दुवैजना अपरिचित थिए। दुवैको माछा पोखरीमा भेट भएको थियो। दुवैको सहमतिमा 2000 रुपैयाँमा सँगै रात कटाउने सहमति हुन्छ र न्यू भुवनेश्वरी एन्ड अर्जुन पाहुना घरमा बस्न पुग्छन्। कोठामा बसेपछि दुवै मदिराको नशामा लट्ठ हुन्छन् र मदिराले मातिएकी ती युवतीले पुरुषलाई गाली गर्ने र धम्क्याउने काम गर्छिन्। गाली गलोज गरेकोले केटा आवेशमा आई केटीलाई काखमा सुताई घाँटी थिची मारिदिन्छ र उक्त होटेलबाट फरार हुन्छ। निज प्रतिवादीलाई खोज तलास गरी पक्राउ गर्न परिचालित प्रहरी टोलीले चैत्र 30 गते कञ्चनपुर जिल्लाको गड्डा चौकी एरियामा लुकीछिपी बसेको अवस्थामा निजलाई पक्राउ गर्छ।
महाराज वृत्तबाट चाहिँ इन्सपेक्टर साहबको टोली कञ्चनपुरमा पठाएकोमा कञ्चनपुर गड्डा चौकी एरियामा लुकी छिपेको छ भन्ने सूचना प्राप्त त्यही ठाउँमा गएर प्रहरीले खोज तलास गर्दा केटा पक्राउ गरी अहिले 7 दिनको म्याद थप गरी अनुसन्धान कार्य भइरहेको छ।
उक्त घटनाकी मृतकको हालसम्म पहिचान खुल्न सकेको छैन। मृतक चितवन घर भई बसपार्क इलाकामा हिँडिरहने यौन कर्मी रहेको सम्म खुल्न आएको छ भने मृतकको नाम रियाना अधिकारी भन्ने निजका साथीहरूबाट खुल्न आएको छ। प्रहरीले मृतकको घर, ठेगाना र आफन्तको खोजी कार्य जारी राखेको छ। घटना नम्बर 3, 11 वर्षको उमेरमा प्रेम, परिवारले थाहा पाएपछि किशोरीको हत्या। वैशाख 3 गते सोमबार रूपन्देहीकी एक किशोरी घरबाट हराउँछिन्। खोज तलास गर्दा भोलिपल्ट बिहान खाली खेतमा मृत अवस्थामा उनको शव फेला पर्छ। घटनाको अनुसन्धान गर्दै जाँदा प्रहरीले हत्याको आरोपमा 18 वर्षका प्रेम सागर केवटलाई पक्राउ गरेपछि मात्रै प्रेमले निम्ताएको हत्याको रहस्य खुल्छ।
अनुसन्धानको क्रममा प्रहरीले उनीहरूबीच करिब 4 वर्ष पहिले चिनजान भएको तथ्य पत्ता लगाउँछ। प्रेम सम्बन्धबारे केटीको परिवारले थाहा पाएसँगै किशोरीले भागेर बिहे गर्ने प्रस्ताव राख्छिन्, तर निज अभियुक्तले अहिले नै विवाह गर्न नसक्ने बताउँछ। बिहेका विषयमा विवाद हुँदा किशोरीले भगाउन सक्दैनौ भने मार भनेको र निज हत्याराले उनकै कपालले घाँटी कसेर हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। सानो उमेरमा प्रेम र यौन सम्बन्धका कारण किशोरीले ज्यान गुमाउनु परेको सायद यो पहिलो घटना हो। ओम सतियाकी 15 वर्षकी किशोरीको हत्या गरेका रूपन्देही ओम सतिया गाउँपालिका 6 का केवट अहिले प्रहरी हिरासतमा पाप कर्मको पश्चाताप गरिरहेका छन्।
लिभिङ टुगेदरमा बस्ने प्रायहरू विवाहिता छन्, गोप्य राख्ने र लिभिङ टुगेदरको रूपमा बस्ने। र अहिले यो घटनालाई हेर्दाखेरि, केही समयको घटनालाई हेर्दाखेरि लिभिङ टुगेदर, ड्रिङ्क्स, मनी र यौन, यो चार चिजहरूको सम्मिश्रण काहीँ एकै ठाउँमा संयोजन भएर रहेको अवस्था भयो भने कुनै न कुनै घटना घटेकै देखिएको छ। त्यसैले अहिले लिभिङ टुगेदर बस्नेहरूले पनि अन्तिममा यो कुराहरूबाट मुक्ति पाउनको लागि, पहिले सँगै बस्ने पछाडि त्यसबाट निस्केको समस्या मुक्ति पाउनको लागि यस्ता घटनाहरू छिटपुट छिटपुट देखिन थालेको छ र यसलाई समयमै हामीले चाहिँ अलिकति चेतना फैलाएर नियन्त्रण गर्नुपर्ने जरुरी पनि देखिसकिएको छ।
प्रेम, यौन र त्यसबाट सृजना भएको मनमुटाव पछिल्लो समय किशोरीहरूका लागि जोखिम बन्न थालेको छ। यी तीनवटा घटना पनि यस्तै कारणबाट घटित छन्। यौवनको उन्माद अपराधको यो हद बन्न सक्छ भन्ने कुरा बेलैमा हेक्का नराख्दा आफ्नो मान्छे र नजिक ठान्नेहरू नै यो हदसम्ममा पापी बन्छन् भने अब विश्वास कसको गर्ने? समाजलाई अपराध रहित बनाउने हाम्रो अभियान जारी छ। अपराध र अपराधीका सम्बन्धमा कुनै सूचना भए तत्काल प्रहरीलाई खबर गर्नुहोस्। तपाई हामीलाई हाम्रो हटलाइन 014017700 मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। अर्को साता फेरि भेट हुने नै छ। आजलाई बिदा दिनुहोस्। नमस्कार।